आज चाहिँ हामी थाइल्यान्ड उड्दैछौँ। लाहा कहिले मोबाइलै राख्नु लाहा। ल टक्क अब लाग्यो बसतिर। You want photo? सदिखा बल्ल बल्ल आइपुग्यो हामी। Welcome to Pattaya. के हो के के हो यार, नेपालीलाई पच्छ कि पच्दैन चाहिँ थाहा छैन है। हेलो एन्ड नमस्ते सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ हामी काठमाडौँमा आएको छौँ। आज चाहिँ हाम्रो भनौँ न बाहिरको प्लान छ। के अरे आज चाहिँ हामी थाइल्यान्ड उड्दैछौँ फर the first time. म चाहिँ तपाईँको डोमेस्टिक एयर पनि नचढे मान्छे हो। फर्स्ट टाइम म एयरप्लेन चढ्दैछु। अब के भन्ने, अब भाग्यमानी नै भन्नु पर्ला। अब त्यही भएर अब कस्तो हुन्छ एक्सपिरियन्स अब सेयर गर्दै जाउँला। र म एक्लै छैन, फेरि मसँग मेरो मिसेस पनि हुनुहुन्छ। हेलो, कस्तो फिल भइरहेछ? एक्साइटेड हो र? ल अब चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ। ट्याक्क दाइसँग मिठो कुरा गर्दै भ्लग त बनाउनु पऱ्यो क्यारे दाइ होइन, मेमोरीको लागि।
पऱ्यो पऱ्यो।
हो त्यही हो।
राम्रोसँग थाइल्यान्ड घुमेर आउनु होला।
अनि हो नि हो नि।
होइन? थाइल्यान्डको के कस्तो रहेछ यसो यसो चाहिँ हेरेर आउनु। त्यो चाहिँ अब सिकेर आएर आफ्नो नेपालमा के गर्नुपर्छ।
हो त्यही हो त्यही हो दाइ, उद्देश्य चाहिँ त्यस्तै त्यस्तै हो। किनभने देश विदेश घुम्यो होइन, बल्ल देखिन्छ चिनिन्छ सिकिन्छ भन्ने नै हो मेरो नि धारणा चाहिँ।
कुरो सही हो।
एकदमै सही हो। किनभने एउटा ठाउँमा बसेपछि धेरै कुराहरू देखिँदैन नि त। धारणा चाहिँ अलिकति त्यस्तो त्यस्तै पनि हो दाइ, केही सिकौँ सिक्न पाऊँ भन्ने नै हो, देख्न पाऊँ संसार कस्तो रहेछ होइन।
हो नि हो।
नेपालमा त बस्या बसै हो। ल अहिले हामी बाटोतिर छौँ, एकैचोटि एयरपोर्टमा भेटौँला। एयरपोर्टको दृश्य चाहिँ यस्तो छ। हेलो, अहिले चाहिँ हामी यो वेटिङ एरियामा। अब हाम्रो फ्लाइट चाहिँ तपाईँको 3 बजेको हो। अब सबै कुराहरू बोर्डिङहरू सबै भ्यायो। अहिले चाहिँ हामी वेटिङ एरियामा छौँ, कुर्दैछौँ।
बोर्डिङ हुन बाँकी छ।
बोर्डिङ हुन बाँकी छ। के छ अनि कस्तो फिल भइरहेको, कस्तो भइरहेछ एयरपोर्ट एक्सपिरियन्स फर्स्ट टाइम? किन भएको छैन? कस्तो किन भएको छैन? केही न के त भयो होला। यो चाहिँ 300 रुपियाँको कफी है, अमेरिकानो 300 रुपियाँको रे। यो अब सिकियो भनौँ न। अब सुरुमा त म त कन्फ्युज अलमल अलमल परेको थिएँ हामी, तर बिस्तारै हेरियो सिकियो होइन त।
डोमेस्टिकमा त गर्नु पर्दैन नि त इमिग्रेसन क्लियरहरू। सानो झर्ने जाने त अनि केही गर्दैन, ब्याग चाहिँ गर्दैन।
म त डोमेस्टिकै चढेको छैन, मलाई त केही आइडियै थिएन। म त एकछिन त काग भइरहेको थिएँ, अलमल्ल परिरहेको थिएँ, के हो के हो। ए कहिले चप्पल फुकाल्न लाहा, कहिले बेल्ट फुकाल्न लाहा, कहिले मोबाइलै राख्न लाहा, टेन्सन रहेछ यार। एकछिन चाहिँ झ्याउ लाग्यो मलाई, तनावै लाग्यो एकछिन चाहिँ, के के भइरहेछ यहाँ टाइपको कि। सबै फुकाल्न धन्दै नाङ्गै गर्न मात्रै बाँकी थियो, भयो अरूको सबै, अरू चाहिँ सबै
शङ्का गरे भए त फुकाल्नु।
झन् योपालि झन् अलिकति मग सग हानिदिएको, भाले कट हानिदिएको है।
देखाइदियो नि तिम्रो म।
ट्यान ट्यान ट्यान, यस्तो मग, यस्तो मग हानेको, यस्तो मग हानिदिएको नयाँ लुक्सको साथ। यस गाइज, अब हामी चाहिँ 3 बजीतिर टेक अफ हुन्छ होला सायद। अब वेटिङ गर्नुपर्छ, कतिको वेटिङ गर्नुपर्छ त्यो चाहिँ थाहा छैन।
टोलीहरू फेरि कता कता होइन।
हाम्रो सबै आफ्नो धुनमा छन्। हामी जस्तै 25जना जति छौँ, 25जना जति। अब कतिको पङ्क्चुअल हुन्छ यहाँको। ल टक्क अब लाग्यो बसतिर। यस्तो छ। बसिसकेछ यार, कस्तो फटायो यार।
सिटै छैन, मैले भनेन उभिएर जानु। तिमी त उभिनै हुन्छ।
उतै होइन र, उतै होइन र, गाईसँगै लाने।
त्यही त हो।
लैजान्छ त, घामले डढ्दैन है।
है।
लैजान्छ। त्योहरू उभिने केही नै हुँदैन।
ब्यागसँग लाँदो रहेछ। हामी चढ्ने हवाई जहाज टन्नै छ। एयर एसियामा जाँदैछौँ हामी। फर्स्ट टाइम म त प्लेन चढ्दैछु यार, म त लास्ट रमाइलो नि लागिरहेछ, डर डर नि लागिरहेछ, कस्तो हुने हो experience. Hello, you want photo? No photo?
तिम्रो ब्याग
रोको रोको रोको। สวัสดีครับ भन्छ होइन नमस्तेलाई?
E-cigarettes are to be switched off and batteries removed.
สวัสดีครับ สวัสดีครับ
E-cigarettes are strictly prohibited. All forms of smoking, including e-cigarettes in the toilet, will trigger an alarm and may result in a fine. Thank you.
कतातिर हो थाहा छ?
ท่านผู้มีเกียรติคะ กรุณานั่งประจำที่ตามหมายเลขที่นั่งบน
हँ?
गयो। उड्यो उड्यो। कस्तो फिल भयो?
Can't justice from the camera है त guys. Oh my God, what a view, what a view. Welcome to Thailand. Hello. Welcome to Thailand, Bangkok. Nice, nice. अहिले चाहिँ हामी हँ?
3 घन्टा। 3 घन्टा 3 घन्टा नै थिएन होला है।
अँ है, छोटै है, छोटो मिठो। छोटो मिठो थियो, राम्रै भयो। मलाई त्यो त्यही टेक अफ गर्दा र ल्यान्ड गर्दा चाहिँ रिङ्गडा लाउने, टाउको भोमिटै आउला जस्तो हुने है, बुनुन्न हान्ने क्या, बुनुन्न हान्ने, फेरि त्यो लेभलमा आइसक्यो ठिकै हुने फेरि त। ठिक छ, सो फार सो गुड। राम्रो छ, भिडभाड छ। होटेलको मान्छे ब्यागेज चाहिँ अब कति टाइम लाग्ने हो?
ल्याउँदैछ।
अब यहाँ के दिन के रात। टिक टाक टिक टाक भन्ने गीत बजाएर त्यही मात्रै झुन्ड्यो यार।
म त फोटो खिच्ने मलाई सक्दैन।
हो, ल त ल, गाडी आइपुग्यो बल्ल बल्ल, हामीलाई रिसिभ गर्ने गाडी।
हाल्नु परेन।
बाहिर लैजाने।
सामान त उता राख्नु पर्यो।
लामो यात्रापछि बल्ल बल्ल आइपुग्यो हामी पटाया। पटायामा रुम चेक इन भएको छ। रुम यस्तो देख्दैछ। कति, यो त 11th फ्लोरमा रहेछ हौ।
रुमको भ्यू चाहिँ यस्तो छ है, पुरै सिटी भ्यू छ यहाँबाट है। ठिक छ, नाइस। भोक लागिसक्यो यार, यहाँ त 11:30 भइसक्यो हौ, केही खाएको छैन बिहान खाना खाइदेखि। रुम चाहिँ यस्तो रहेछ।
राम्रो छ।
केही खाएको छैन हौ।
सुत्ने त होइन नि, यस्तो लग्जरी भन्दा नि सुत्ने त हो।
यो के हो यो? ओ यो त यस्तो रहेछ।
वासरुम नि राम्रो रहेछ।
ठिक छ, ठिक छ।
यो उसहरू नि लिन किटहरू राम्रोसँग त्यहाँ।
ल hello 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 hello, welcome to Pattaya.
Hello. Yes, Bangkok.
त्यसरी नै हाल्छ। ल ओके, अब चाहिँ बल्ल बल्ल आइपुग्यो। अनि त्यसपछि अब यो फर्स्ट डे हो हाम्रो पटायामा, सायद हामी 1-2 दिन बस्छौँ, त्यसपछि फेरि जान्छौँ,
पर्सि फर्किन्छौँ ब्याङ्कक।
ब्याङ्कक फर्किन्छौँ। ल आजको लागि चाहिँ डे 1 भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है त।
गर्नुहोस्।
ल त स्टे ट्युन, भ्लगहरू दामी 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 आउँछ है त, दामी दामी ट्राई गर्छौँ, तर टायर्ड चाहिँ टायर्ड हुँदो रहेछ ट्राभल गर्दा आगर्दा, तर it's okay. अब घुम्न आएको हो, रमाइलो गर्नै आएको, तर घुम्ने रमाइलो गर्ने, अब जति थाके पनि अब घर गएर सुत्ने। अब अहिलेलाई यति नै हस्। Thank you, see you soon, फेरि अर्को भ्लगमा भेटौँला गाइज।
यहाँ 12 बजे, 12 बजे।
के के हो के के हो यार, नेपालीलाई पच्छ कि पच्दैन चाहिँ थाहा छैन है।
आम्बो रातिको। रातिको 11 बजे।
यो चाहिँ स्टेक हो है, यो चाहिँ ट्राई गर्न मन थियो।
1 घन्टा जति फरक छ।
थाई फुडहरू हो, अब हामीलाई पच्छ कि पच्दैन थाहा छैन। यस्तो छ नाइट भाइब्स।
ए मिराईमा अहिले पो भएको?
मेरो बुढी चाहिँ फ्यामिलीसँग बोल्दै हुनुहुन्छ। म चाहिँ थाइल्यान्डको बियरहरू, छाङ बियर
ए
हल्का त टुबक जस्तो पो लाग्यो, हल्का टुबक टुबक जस्तो लाग्यो मलाई त।
यहाँ त भैँसी गोरु सुँगुर बुङ्गुर सबै पाउँछ।
अर्कै छ संसार,
ए झिँगे माछा। ल ल ल ल भाइ।
कस्तो हुन्छ थाहा छैन। ब्राउन
अनुहार पिनट पिनट त फेरि आम्मामा पनि मिठो पिनटै पिनट।
मिठो छ, तर नेपालीले एकचोटि खाएपछि पुग्छ।
र
क्रेभिङ चाहिँ हानिरहँदैन कि जस्तो लाग्यो
गुलियो।
है। यिनीहरूको खानै गुलियो हुन्छ।
अहिले 7-Eleven मा ट्वाक्क किनेर लानुपर्छ अहिले।
म त सकिँदैन यो खाना त। तिमी आउला
मैले त्यो चाहिँ खानु।
नआऊ, यो बरु मलाई मिठो लाग्यो।
यो चाहिँ बबालै हुन्छ जस्तो।
अहिले पुगेन भने इन्डियनमा छिरेर नै हानिदिनु।
ट्वाक्कको डोज पुगेन भने।